प्रशेष भाइ, यहाँलाई स्वागत छ।
ए हस्, thank you.
आज एनपिएल हेर्नको लागि आउनु भएको छ, कसको सपोर्टरको साथमा आउनुभयो खासमा?
हजुर हजुर, म चाहिँ खासमा मेरो टिम त मेरो समर्थन त सबैलाई हो होइन।
हजुर,
एनपिएल भनेको नेपालको क्रिकेट हो, सम्पूर्ण नेपाली क्रिकेटलाई मेरो समर्थन छ। तर पनि यसो अब सपोर्टको हिसाबले चाहिँ बिराटनगर किङ्स।
ए बिराटनगर किङ्स।
हजुर
आज अलिक धेरै आर्टिस्टहरू चाहिँ बिराटनगर किङ्सको सपोर्टर छन् होइन, के कारणले हो?
हजुर हजुर।
सन्दीपकै पक्षमा हुन् अथवा चाहिँ के हो प्रशेष भाइलाई चाहिँ?
ए अब त्यो मलाई त त्यस्तो लागेन, किनभने बिराटनगर किङ्समा अलिकति अब मैले सानैदेखि नाम सुनेको प्लेयरहरू भइसिन्छ होइन। त्यस्तै विदेशी प्लेयरहरू पनि मर्चेन्ट डिलिन होइन, साउथ अफ्रिकाको फास्ट बलर।
हजुर, हो,
अब आउँदै भइसिन्छ हाम्रो लेजेन्ड प्लेयर फ्याफ डुप्लेसिस होइन, मार्टिन गप्टिल लगायतका चर्चित चर्चित विदेशी प्लेयरहरू होइन, नाम कहलिएका प्लेयरहरू भइसिन्छ। अब सन्दीप दादा त आफ्नै दादा भइहालिसक्यो, नेपालीहरू त सबैजना आफ्नै भइहालिसक्यो होइन।
हजुर।
अनि त्यो हिसाबले
अब के छ जित्ने सम्भावना चाहिँ आज कसको देख्नुहुन्छ?
त्यो त भन्नै सकिँदैन, गेम प्ले जसको राम्रो हुन्छ उसैले जित्छ।
भनिसकेपछि आज बिराटनगर किङ्सको सपोर्टरमा हुनुहुन्छ, के भन्नुहुन्छ सन्दीप छेत्रीलाई, बिराटनगर किङ्सलाई के भन्नुहुन्छ भित्र प्रवेश गर्नुभन्दा अगाडि?
हजुर, म त यही भन्न चाहन्छु होइन, अल the best, राम्रो होस्। अब यस्तो हुन्छ, अब कसले जित्छ भनेर भनिहाल्छ, त्यो चाहिँ अब पिचको कन्डिसनमा भर पर्ने कुरा हो होइन। पिच कन्डिसनलाई हेर्नुपर्ने हुन्छ। अब प्राय म्याचहरू चाहिँ यो हाम्रो टियुको पिचमा चाहिँ कस्तो हुन्छ भने सुरुमा बलिङ गर्ने टिमले चाहिँ प्राय म्याचहरू जित्छन् टियुमा होइन, किनभने सेकेन्ड इनिङमा चाहिँ यो एकदम ब्याटिङ पिच हो, एकदम फ्ल्याट पिच छ क्या। सेकेन्ड इनिङमा चाहिँ ब्याटिङ गर्न सजिलो हुन्छ टियुको पिचमा। त्यो हिसाबले चाहिँ अब टसमा भर पर्छ त्यो चाहिँ।
पहिलो सिजनमा त्यति राम्रो हुन सकेको थिएन बिराटनगरको खेल, यो सिजनमा चाहिँ के छ, अब कस्तो अपेक्षा गर्नु भएको छ तपाईँले?
हजुर हजुर हजुर, होइन पहिलो सिजनमा त मेरो लागि त म त राम्रै भन्छु होइन, किनभने अब यसो हुन्छ, अब कुनै अब कहिले को फर्ममा हुन्छ कहिले को फर्ममा हुँदैन होइन। दिन राम्रो भएको बेलामा सबै कुरा राम्रो हुन्छ, दिन खराब भएको बेलामा सबै कुरा खराब हुन्छ होइन। यो चाहिँ हाम्रो नेपाली क्रिकेटमा निरन्तर चल्दै आइरहेको छ, किनभने हामीले देख्न सक्छौँ, यहाँहरूले देख्न सक्नुहुन्छ, यो लिग टूको चाहिँ ओडिआई म्याच योपालि हामीले जित्न सकेनौँ, एउटा पनि जित्न सकेनौँ। निरन्तर 4 म्याच हामीले हार बेहोर्नु पर्यो। यो चाहिँ हारले चाहिँ हाम्रो ओडिआई स्ट्याटसलाई पनि क्षति पुर्याउने हो कि भन्ने चाहिँ एक प्रकारको डर छ होइन। त्यसै अब टी20मा पनि अब यो अब हात खोल्ने गेम हो क्या यो चाहिँ। अब ओडिआईमा त सम्हालेर खेलिन्छ होइन, विकेट बसाएर खेलिन्छ। टी20 त हात खोल्ने गेम हो, अब एकदम रिस्की गेम हो टी20 चाहिँ होइन। कति बेला के हुन्छ कति बेला के हुन्छ भन्न सकिँदैन। त्यस कारणले अब अरू त म के भनौँ फेरि।
त्यही त, एनपिएललाई अहिले नेपालको एउटा उत्सवको रूपमा ल्याएको छ, एक महिने उत्सव पनि हो यो।
हजुर हजुर,
उत्सवको अवसरमा एउटा मिठो गीत गाइदिनुहोस् न तपाईँको मुखारबिन्दुबाट।
गीत चाहिँ
क्रिकेटको लागि तपाईँलाई जे लागिरहेको छ त्यही गीत, एउटा क्रिकेटको लागि नभए एउटा यो महाउत्सवको लागि चाहिँ एउटा गीत तपाईँको मुखारबिन्दुबाट मिठो गीत।
यो नेपाली शिर उचाली संसारमा लम्किन्छ, जुन किरी झैँ ज्योति बाली एनपिएलमा चम्किन्छ। Thank you so much.
धन्यवाद तपाईँलाई।
हस्, धन्यवाद, thank you.